यहाँ सर्वसाधारणले पार्किङको लागि यति दुःख पाउनु भएको रहेछ कि छ, अझै पनि हामीले पनि पायौँ। यहाँ शुल्क, चर्को शुल्क लिएको छ है पार्किङको लागि एयरपोर्टमा। र अब सरकारको नेतृत्व गरेको कारण तपाईँहरूले कमसेकम यो विचार, यो गुनासोलाई, यो दुःखलाई सम्बोधन चाहिँ गरियोस् है।
एकदमै, एकदमै।
धार्मिक हिसाबले पनि धर्म हुनेछ।
होइन, शुल्क 40 रुपियाँ लिँदा तपाईँलाई कस्तो लाग्छ? अनि ठिक लाग्छ भन्नुहोस् त? तपाईँ आफै पनि पार्किङ गर्नु पऱ्यो भने 40 रुपियाँ ठिक लाग्छ?
हामी भर्खरै यहाँ आउनुभन्दा अगाडि तल प्यासेन्जर त्यो वेटिङ उसमा हामी छिरेका थियौँ। 10 मिनटसम्म भित्र छिर्दै गर्दा र 10 मिनटभित्र निस्किँदै गर्दाखेरि शुल्क लाग्दैन रहेछ। व्यवस्थापकीय हिसाबले शुल्क लिने भन्ने कुरा मापदण्ड तय गर्दै गर्दाखेरि यसको व्यवस्थापन हेर्ने पाटोले गरेको हुनसक्छ। यद्यपि हामी जनतालाई सहजीकरण गर्ने पाटोमा, जनतालाई सेवा दिने पाटोमा सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउँछु।
तपाईँकै मान्यज्यू आशिका तामाङज्यूले पनि यहाँ उठाउनु भएको थियो 40 रुपियाँ भयो भनेर, होइन? अब 40 रुपियाँ हुनुपर्छ त। 40 रुपियाँ ठिक हो सर्वसाधारणलाई?
40 अलि बढी नै भयो कि माननीयज्यू, यसो भनिदिनु पर्यो।
ठिक हो मान्यज्यू?
मैले फेरि पनि यहाँहरूलाई के जानकारी गराएँ भने, यहाँ फेरि पनि मैले के जानकारी गराएँ भने यहाँले बोक्ने मोबाइलको फोनको कस्ट कति पर्छ र तपाईँले महिनामा खर्च गर्ने त्यो डाटाको कस्ट कति पर्छ।
यति मात्रै 25 रुपियाँ लाग्छ अन्य ठाउँमा भने यहाँ चाहिँ 40 रुपियाँ लाग्छ
पाटोबाट व्यवस्थापन गर्दै गर्दाखेरि त्यो शुल्क जायज छैन रहेछ भने सरकारले त्यसलाई यथोचित व्यवस्थापन गर्छ। धन्यवाद।